सो हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? म चाहिँ आज तपाईँहरूको बिचमा फेरि पनि छोटो भ्लगको साथमा आइसकेँ र आज हाम्रो फाइनली हाम्रो भिडियोमा चाहिँ के छ भन्दाखेरि हाम्रो एकदम खास मिटअप भएको छ। मिटअप कसको भन्दाखेरि पछाडि हेरिसक्नुभयो तपाईँहरूले, थम्बनेलमा पनि एकदमै हेरिसक्नुभयो। हाम्रो चाहिँ नुवाकोटे रुबेन गुरुसँग चाहिँ हाम्रो मिटअप भएको छ। सो उहाँ चाहिँ दाङ आउनु भएको रहेछ घोराई। उहाँले चाहिँ अब लोड कसरी पाउनुभएको छ, कसरी उ गर्नुभएको छ भन्दाखेरि घोराईको लोड छ भन्ने बित्तिकै अनि भाडै नसोधेर अनि सिधै अब आर्यन गुरुसँग भेट्नुपर्छ भनेर तुरुन्तै अनि गाडीगुडी लोड गरेर अनि बिलबुल भाडाभुडा चाहिँ बाटोमै थाहा भएछ। अनि भाडा चाहिँ यति सस्तोमा आउनुभएछ नि साथीहरू, यसलाई चाहिँ नभनौँ तर एकदम जे होस् भाडा एक साइडको तेल हाल्न पनि भाडा पुग्दैन, त्यो हिसाबले आउनु भएको छ। खुसी लाग्यो। अहिले चाहिँ हाम्रो गाउँमा पुग्नु भएको छ, घरको छेउमै। म त गाडीमा चाहिँ थिएन, सो उहाँको भिडियोमा गएर हेर्नुभयो भने चाहिँ मेरो गाडी पनि देखाउनुहुन्छ। उहाँ चाहिँ भेट्नु भएको रहेछ दिनेश भाइसँग, एकदम खुसी लाग्यो। र अहिले चाहिँ हाम्रो सामुन्नेमा चाहिँ रुबेन गुरु हुनुहुन्छ। यहाँ चाहिँ नुवाकोटे रुबेनको फ्यामिलीमा चाहिँ तपाईँहरूलाई पनि एमडी भ्लगको साथमा स्वागत छ है त।
नमस्कार, यो अवसर दिनुभयो, एकदमै खुसी लाग्यो मलाई पनि। अनि सबभन्दा खुसी कुरा चाहिँ भेट्न पाउनु नै एकदम खुसी कुरा।
यो अवसर भनेको मैले दिएको होइन गुरु, तपाईँले बनाएको हो।
यता
अनि यो चाहिँ हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै मिटअप भइरहेछ, राम्रो भइरहेछ। अब चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ उहाँसँग गएर म दाङ आउनु भएको छ भने उहाँको स्वागत चाहिँ मैले राम्रोसँग गर्नेछु। उहाँको गाडीलाई खाली गर्न हामी जानेछौँ दुवै भाइ। उहाँको लागि चाहिँ खानाको रेडी भइरहेछ घरमा, एकदम घरमा गएर मजाले खानासाना खानुपर्छ। खानासाना खाएर अनि बाँकी कुरा चाहिँ अगाडिको भिडियोमा। अहिलेको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अहिलेको लागि अब यो गर्मी छ, घर जाउँ भन्न चाहन्छु। अहिले लाग्यो है, गर्मी छ नि त।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै अहिले यो समयमा भन्नुपर्छ, लोकेसन भन्नुपर्दा बिजौरी लिटल फ्लावर स्कुलको छेउनिर। आमामामामामा, छोरी किन आएको त फेरि? बेबी यहाँ आऊ त। ल साथीहरू, उहाँको गाडीलाई एकचोटि चट्टै देखाउँ अनि फेरि अगाडि भिडियो सुरु गरौँ है त।
बाहिरबाट
क्या मेहनत गर्नुपर्छ है गुरु। आमा
यता हेलो साथीहरू, हाम्रो एमडी भ्लगमा तपाईँहरूले मलाई पनि देख्न पाउनुभयो, एकदम खुसीको कुरा।
एकदम। सो फाइनली साथीहरू, भिडियोलाई अगाडि बढाउँ र यो पछि चाहिँ आजको भिडियो चाहिँ के कति हुन्छ, हाम्रो दुवैको भेट चाहिँ यस्तो मजाले भयो नि, म एकदम फ्री बसेको छु होइन। हुलिया हेर्न सक्नुहुन्छ, हुलिया मुनितिर। उहाँ चाहिँ आउनुभयो। सबैभन्दा पहिला मेन कुरा के हो भन्दाखेरि हाम्रो हुलिया अरू सबैभन्दा पनि मनले चाहिँ स्वागत गरौँ उहाँलाई चाहिँ होइन। अनि बाँकी कुरा अनि केही कमी कमजोरी हुनसक्छ, उहाँको मुखबाट केही आउन सक्छ, त्यो चाहिँ नआउन दिउँ भन्ने कोसिस चाहिँ मैले पुरा गर्नेछु होइन, जति हुन्छ। र जुन हिसाबको क्यामेरामा देखिरहेछौँ नि साथीहरू, त्यो चाहिँ अब हाम्रो रियल लाइफमा हुनुपर्छ है त। मेन कुरा म यही भन्छु कि, तर उहाँलाई चाहिँ खुसी लाग्यो, एकदम लजालु के केटी पनि
यस्तो कुरा
एकदम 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 धेरै लजालु। ल साथीहरू, उहाँ चाहिँ एकदम लजालु हुनुहुन्छ क्या,
यस्तो कुरा चाहिँ होइन, यो कुरा चाहिँ उहाँको नपत्याउनु होला।
एकदम धेरै लजालु।
बाबा
ल भित्रको चाहिँ हामी खाना पछि देखाउनेछौँ है त साथीहरू। यो गाडीभित्र चाहिँ म अझै जाँदैन, यो पछि चाहिँ खाना पछि चाहिँ हामी गाडी खाली गर्न जान्छौँ। गाडी खाली गर्न जाँदाखेरि चाहिँ मजाले देखाउँछौँ।
सँगै सँगै जानुपर्छ हामीले, एकदम पसिनै पसिना हेर्नु न।
ओके ल फाइनली साथीहरू, खानासाना खाएर अब चाहिँ हामी चाहिँ निस्किरहेको छौँ। अब यहाँ चाहिँ गुरुको गाडीमा चाहिँ आज जे होस् रिभ्यू 15-12 को भइरहेछ होइन। रिभ्यू त के हुन्थ्यो त्यस्तै छ, जे होस्। ल ये गाडी है गुरु, ये हम यो गाडीमा चढ्यौँ साथीहरू। फ्यान पनि युनिक युनिक फ्यान लगाउनु भएको छ है, ब्लोअर चलिरहेछ यहाँ चाहिँ। अनि
म चाहिँ खतरा गोल गरेर बसिरहेको थिएँ।
आहा, बोतल धेरै भएन र गुरु?
त्यो एक कार्टुनै थियो कि त्यो।
ए
अब यहाँ तपाईँहरूको अगाडि कचरा खाने कुरा
अनि यो फ्यान के हो त गुरु? कस्तो खालको फ्यान हो?
त्यो उसको लागि त्यो अनलाइनमा हेर्नु भएको थियो नि तपाईँले, त्योतिर भिडियोतिर आइस हालेर भनेर भन्छ नि, त्यो बिगेको।
ए तपाईँले के के ल्याउनुहुन्छ यार है।
मेरो त गाडीभित्र खालि।
अनि यो उप्रो आइस हाल्ने।
हजुर,
ल हाम्रो गुरुले के ल्याउनुहुन्छ के ल्याउनुहुन्न कि अब हेर्नु हो भने साथीहरू गिम्बल छुट्टै राख्नु भएको छ है।
जे देख्यो त्यो
अनि यो गिम्बल भइहाल्यो, अनि यो चस्मा भइहाल्यो, अनि यो चाहिँ
सामान्य
यो माइक भइहाल्यो होइन, अनि यो फ्यान भइहाल्यो, अनि यो चार्ज गर्ने इन्भर्टर, डेक, अनि मेन भनेको युनिक भनेको यो लाग्यो है मलाई चाहिँ।
माइक्रो
तर यो अन कसरी हुन्छ गुरु? यो सब बिग्रियो हो,
होइन, त्यहाँबाट पानी फाल्ने हो क्या त्यो आइसवाला पानी।
कसरी चल्छ यो?
अहिले त्यो पनि चलाउँदैन, पानी हालेर पनि चलाउने छ।
ए आमा, यहाँबाट पानी भयो।
यसको ढक्कन यता थियो, कता राखेको मैले?
ल यो चाहिँ बडा दामी लाग्यो गुरु मलाई त, चिसो फाल्छ होला होइन।
उ गर्नु न सिसा
ए म त सिसा खोल्न बिर्सेँ है फेरि,
फोन गरेछ नि त्यसले, आज खाली गर्छ कि गर्दैन होला।
पहिला फोन गर्नु न है।
फेरि अहिले
हामी आइरहेछौँ। ल साथीहरू,
खाली पाउने हो भन्नु पर्ला होइन? होइन,
ल भित्र हेर्ने हो भने अब तपाईँको यो चाहिँ सफाइ सुफाइ गर्नुहुन्थ्यो त्यही होला पक्कै पनि।
यो क्या,
ल है अब मैले खोलिदिएँ है, नरिसाउनु होला है त गुरु।
यो के, यो ड्यासबोर्डको
त्यही सफाइ गर्ने होइन। अनि यसमा फ्युज बक्स जे होस् सफाइमा चाहिँ एकदम। यो के रहेछ?
त्यो गिटारको गुरु,
ए गिटारमा लगाएको हुन्छ यही हो।
त्यो च्यापेर बजाउने।
ल साथीहरू एउटा बिग्रिएको धेरै पुरानो गिटार मसँग छ, आज गुरुलाई चाहिँ बजाउनु पठाउनु पर्छ,
ए ल्याउनु पर्ने हो गुरु,
ल्याउनु पर्ने थियो। सो 5 बजीतिर चाहिँ हामी माल खाली गरेर आएर हामी चाहिँ लाइभ बस्छौँ। यो भिडियो चाहिँ आउन्जेलसम्म लाइभ आइसकेको हुन्छ होला। त्यहाँ चाहिँ हामी मजाले गीत गाउन त आउँदैन, गुरुले चाहिँ आज जे हुन्छ सब सुनाउनु हुनेछ। खै के के हो के के हो, अब धेरै नछोडिदिउँ, म फेरि पुरै छुइदिन लागिहाल्छु क्यामेराको साथमा।
केही छैन यो, यस्तो केही फरक पर्दैन होइन। तपाईँले जे कुरा पनि तपाईँले यहाँनिर भएको युज गर्न सक्नुहुन्छ, खानेकुराहरू छ भने खान सक्नुहुन्छ, छ भने चाहिँ है, छ भने चाहिँ खान सक्नुहुन्छ, छैन भने चाहिँ तपाईँ चुलाएर बस्न सक्नुहुन्छ।
साथीहरू हामी चाहिँ अब तुलसीपुर खाली गर्न गइरहेको छौँ। यतातिरबाट जाउँ भनेको अब, किनभने यतातिर अब त्यहाँनिर कस्तो छ बाटोहरू, टिप्परहरू हिँडिरहेको थियो के अरे। अब यो गाडी त पास हुनुपर्ने, पास भइहाल्छ।
नत्र यताबाट फर्केर जाउँ नि त,
त्यहाँबाट पनि के गर्ने, यतैबाट जाने त।
यहाँबाट कन्फ्युज गर्नु त।
गाडी त निस्किरहेको थियो, टिप्परहरू पनि हिँडिरहेको थियो, टिप्पर हिँडिरहेको, अनि त्यही भएर अलि।
फेरि टिप्पर हिँडे जस्तो अब निस्किहाल्यो न। यहाँ त तेल यत्रो आइसक्यो
ओहो अँ यार गुरु यार, ट्याङ्क फुल गरेको होइन?
अब। अनि 100 खायो भने नि त कति खान्छ? 100 त खाँदैन अहिले।
ए ल है साथीहरू हामी चाहिँ निस्क्यौँ।
अन्त यसले छुन्छ कि क्या हेर्नु त रहेछ त।
ए निस्क्यो निस्क्यो।
कस्तो यो सिसाले त त्यहाँ हेर्दा त छोइरा जस्तो छोइरा।
ल है त साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यौँ।
अब यो दुईजनाले एउटैमा बनाउनु पऱ्यो क्या गुरु बरु।
ल फाइनली आज चाहिँ क्यामेरा नभएको कारणले चाहिँ मैले क्यामेरा चाहिँ गाडीमा भाइहरूलाई बनाउन दिएको छु होइन। त्यो कारणले चाहिँ आज हामी चाहिँ लागिहाल्यौँ तुलसीपुरको लागि। अब गुरुको गाडी खाली गरेर अनि फेरि हामी निरन्तर अब फर्किन्छौँ, मजाले बसेर साँझ फेरि हामी लाइभ आउँछौँ। नि यतासम्म त अगाडिदेखि मार्केटमा मात्रै बजाउन पाउँदैन।
यो नै अर्कै बजिरहेको छ क्या सुरु।
फाइनली साथीहरू उहाँ चाहिँ हर्नमा उ गरिराख्नु भएको छ, अलिकति बिग्रियो छ। सो हामी चाहिँ अब चाहिँ रानीहाट खोला, यसलाई चाहिँ के खोला भन्छन् मलाई चाहिँ थाहा भएन कि,
हरनलाई रानीघाट खोला त्यहाँ लेखेको छ त।
तर बुझ्ने नाम के कालो खोला, काले खोला भन्छ के अरे साथीहरू?
अर्कै त्यो उता नुहाउने ठाउँ हो कुरो यो त्यहाँ।
होइन होइन गुरु, ए ऊ त्यो होइन पानी भर्ने ठाउँ हो, नुहाउने।
हजुर, अघि त्यहाँ पर पनि नुहाउँदै थियो नि त्यहाँनिर।
त्यहाँ चाहिँ नुहाइरहेको थियो होइन, खोला बढेको रहेछ। यो इन्डियाबाट आएको गाडीहरू यहाँ कतिपय गाडीहरू त चढ्दै चढ्दैन कि यहाँ,
यहाँनिर धेरै टर्न भएर के बिग्रिएर गाडी त हेर्न यहाँ।
टर्न पनि बढी, अग्लो हाइट भएर।
के भएछ त्यहाँ?
ल फाइनली साथीहरू हामी चाहिँ तुलसीपुर पुगिसक्यौँ। अब चाहिँ खाली गरेर तुरुन्तै खाली लगाउँछौँ। लगभग गाडी पनि आधा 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 छ होइन गुरु?
आधाभन्दा अलिक बढी छ भनौँ न।
ए आधाभन्दा अलिक बढी छ।
1600 कति ल्याएको थिएँ, 750 त्यहाँ झारे।
ए ए 1000-1100 जति चाहिँ हाम्रो त्यो कार्टुनहरू छ
बिल हेर्नु न, बिल होइन
उतै हेरौँला होइन। त्यो पछि चाहिँ जति भए पनि अनि त्यहाँ गरेर फेरि हामी चाहिँ निस्किन्छौँ।
त्यही त म आएको जस्तो तर म यो बस पार्कको पिपल रुखतिर आइपुगेँ।
पिपलको रुखको छेउनिर पुगेँ।
अन्त पश्चिम भन्दा यता तुलसीपुर त्यो उता के अरे
उतैतिर, उतै हो, उतै पुलदेखि पाल्नपट्टि आउने हो भनेर सोध्नु त।
हजुर नत्र
हामी चाहिँ खाली गर्न अगाडि हाम्रो चाहिँ अहिले गाडी खाली भइरहेछ।
हामी त मलाई दारी काट्न जाउँ पऱ्यो।
हाम्रो इलाकामा आएर यसरी बस्नु परिरहेछ भन्दै सोच्नु भयो होला। मेरो घर होइन के अरे, नत्र त खटियामै सुताइदिन्थ्यो होला। ओहो, लगभग अब गाडी खाली भयो भने अब निस्किन्छौँ यहाँबाट पनि। केही क्षण मात्रै हो, आउने बित्तिकै अब लगभग खाली भइसक्यो होला भन्ने सोचिरहेको थियौँ, तर आधा गाडी रहेछ अझै, एकैछिनमा खाली हुन्छ होला।
भर्खर त त्यो निलो उता पनि जान्छ, सबै मिक्स छ भनेपछि परबाट हेर्दा चाहिँ आँखा जस्तो। अनि त्यो चिल पनि छ होइन, अनि माथि त्यो पनि निलो छ, त्यहाँ पनि निलो सामानहरू निलो छ।
को बनाउनुहुन्छ ब्लग? ब्लग को गर्नुहुन्छ?
भ्लग गराउँछु त,
तपाईँ गर्नुहुन्छ कि दाइले?
उहाँ पनि गर्नुहुन्छ, म पनि गर्छु दुइटै। उहाँको छुट्टै गाडी छ एउटा, एएमडी भ्लगवाला गाडी छ उहाँको। दुइटा गाडीलाई सब्सक्राइब गरौँ, थाहा भएन
मेरो भ्लग हेर्नुको लागि चाहिँ एएमडी भ्लग हेर्नु होला।
उयो छैन मेरो मोबाइलमा, एमबी छैन।
म दिन्छु हटस्पट।
अरे हटस्पट दिनु।
हटस्पट दिनुहोस्, आउनुहोस् यता। हाम्रो सब्सक्राइबर दाइ बढिराख्नु भएको छ।
अहिले चाहिँ यो डिजाइन लागिरहेको छ होइन त, भन्नाले त्यो देख्दा चाहिँ फिका फिका
सो फाइनली
दाइ सब्सक्राइब गऱ्यो भने मेरो के फायदा हुन्छ?
लाग्छ नजिकबाट।
अलिअलि हाल्नु पऱ्यो स्टिकर सिस्टिकर।
म मेरो गाडी लिएपछि म हाल्छु के, म भनेको मेरो गाडी भनेको यहीँको हो के, मेरो घर यहीँ बिजोरी हो।
प्रमोसन गरायो हामी खै म भनिदिन्छु।
बुझ्यो अरे।
साथीहरू जति पनि तुलसीपुरमा हाम्रो जति पनि गाडीवाला साथीहरू हुनुहुन्छ नि, उहाँले चाहिँ हाम्रो स्टिकर दाई के नाम हो तपाईँको?
सन्जु स्टिकर।
हो, उहाँ केही पसल पनि छ कि यही साइकलमै हो?
आफ्नो यस्तै व्यापार, तल गोदाम हो, न्यु रोडमा छ।
मोबाइल नम्बर भनिदिनुहोस्।
उहाँले चाहिँ यस्तो डिजाइनहरू पनि एकदमै गजबको बनाउनुहुन्छ होइन। हुन त अब आफ्नो सोच हुन्छ, फेरि अब यसको मतलब यहाँनिर चाहिँ यो हाम्रो छुट्टै खालको छ होइन। कोहीले अब उहाँले यो डिजाइन बनाउनु भएको छ, यो पनि गजबै छ। साथीहरू तपाईँहरूलाई स्टिकर सम्बन्धी केही अब कामहरू गराउनु मन लाग्यो भने तपाईँले उहाँसँग गराउन सक्नुहुन्छ। एकदम सस्तो सुलभमा गजब, अब भनेको भने जस्तो डिजाइन पनि एकदम बनाइदिनुहुन्छ।
सन्जु स्टिकरवाला।
यो गाडीमा पनि गजबै छ। हामीले चाहिँ अब त्यत्तिकै मजाकको लागि यता एकछिन हामीले चाटिरहेको थियौँ। हुन चाहिँ अब हाम्रो चाहिँ यो आफ्नो चोइस आफ्नो तरिका हुन्छ नि त, त्यसले गर्दाखेरि एएमडी भ्लगमा नुवाकोटे रुबेनको आवाज होइन त। आज चाहिँ हामी सँगै छौँ, अब रमाइलो गर्नु पऱ्यो। त्यही भएर तपाईँहरू जति पनि एएमडी भ्लग हुनुहुन्छ नि, हाम्रो नुवाकोटे रुबेन युट्युब च्यानलमा आएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अनि जे होस्, अब हामी नेपाली भएपछि सबै मिलेर
आज साँझ भोलि
अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, त्यसले गर्दाखेरि।
आज छुट्टै भिडियोहरू छ, आज नै सुट गरेको छु भिडियो।
ल है त साथीहरू, अहिले तुलसीपुर बजारमा हामी बसिरहेको छौँ। यो समयमा एकदम गर्मी पनि भइरहेको छ भने यहाँनिर अब गाडी खाली हुँदैछ मेरो चाहिँ यो समयमा। अनि हाम्रो आर्यन गुरुसँग सँगै भेट भएको कारणले गर्दाखेरि आज चाहिँ एकदम रमाइलो पनि भइरहेको छ। साथीहरू यो अवसर मिल्दाखेरि चाहिँ म एकदम खुसी पनि छु। हाम्रो आर्यन गुरु यता गफमा बिजी भएको बेलामा मौका एकदम छोपेर चाहिँ एकदम म खुलस्त भएर बोलिरहेको छु। साथीहरू अब कामको सिलसिलामा कहिले कता हिँड्नुपर्छ, कहिले कता हिँड्नुपर्छ होइन। अब यो गाइडलाइनको यही नै फाइदा छ क्या, पूर्व पश्चिम उत्तर दक्षिण जताको पनि मान्छेहरूसँग भेट गर्न पाइन्छ। भेट गर्न पाउनुमा भन्दा पनि यसरी चिनजान भएर यो समय मिल्न पाउनु चाहिँ एकदम मेरो लागि खुसी, अनि हामी सबैको लागि यस्तो हुन पाए चाहिँ एकदम राम्रो कुरा पनि हो। यसरी साथ सपोर्ट चाहिँ सबैले गर्नुपर्छ है त साथीहरू।
मोबाइल नम्बर भन्नुहोस् न।
तपाईँहरू अब यति भन्दै मलाई अलिकति काम पऱ्यो, म बोल्दै थिएँ एकदम भावनामा जाँदा जाँदै केही भएको छैन,
सरी है, सरी। सो फाइनली साथीहरू यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो सन्जु रेडियमवाला भाइले चाहिँ, भाइ नै भन्नुपर्छ होला कि, सन्जु भाइले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो मोबाइल नम्बर पनि दिनुहोस् भन्नुहुन्छ। मैले चाहिँ यहाँ मोबाइल नम्बर त्यो चाहिँ अब यस्तो नि, यहाँबाट भनेपछि मलाई त्यहाँ सार्न सजिलो हुन्छ
ऊ गर्दै हुन्छ।
हो ओके।
होइन, नत्र अहिले भनेपछि फेरि उहाँले मोबाइल नम्बर भन्नुहुन्छ, मोबाइल नम्बर भन्नुहोस्, तपाईँले पनि त्यहाँ हेर्नु, स्क्रिनमा पनि हेर्नु होला, म स्क्रिनमा पनि दिइहाल्छु नम्बर।
हुन्छ, नम्बर भनिदिनु हुन्छ।
9829882441, 9822988241।
98
हुन्छ साथीहरू, हामी नम्बर हाम्रो गुरुले डिस्प्लेमा पनि राखिदिनुहुन्छ, तपाईँहरू त्यहाँबाट
यो नम्बर लिएर तुलसीपुरमा आउनुभयो भने फोन गरेर सन्जु भाइ गाडीको काम गराउनु पर्नेछ,
अटो भिलेजमा बसिदिन्छु।
म एएमडी भ्लगबाट भनेर आउनुभयो भने झनै नुवाकोटे रुबेनबाट भने नि हुन्छ।
म एमडी भ्लग भनेपछि चिन्नु पऱ्यो है। एमडी भ्लग नुवाकोटे रुबेन भनेपछि दुबईबाट भनेपछि भ्लगवाला ट्रकवालाबाट आएको भनेपछि एकदम डिस्काउन्ट गर्नु होला साथीहरू, डिस्काउन्ट तपाईँलाई एकदम डिस्काउन्ट हुन्छ सन्जु भाइले।
लग्यो भने त हुन्छ।
ल
यहाँ चाहिँ यो माल मात्रै हेरेर मिसअन्डरस्ट्यान्डिङ नहुनु होला, किनभने माल चाहिँ गोदाममा छ है त, यो घुमाउनुको लागि मात्रै हो।
सुबह सुबह सबै
धेरै धेरै बोकेर हिँड्न त फेरि गाह्रो छ नि त, गर्मी महिना छ होइन,
एउटा इन्डियामा बढी ऊ हुन्छ नि, फेमस भएको छ होइन, मैले लगाउँ कि भनेको थिएँ, मैले लग्ने थिएँ 100% लग्ने थिएँ, तर यो देखेँ कि मैले उम्किएको यस्तो यस्तो देखेँ, त्यही भएर मलाई चित्त बुझेन, नत्र चाहिँ मैले यो लग्ने 100% लग्ने भनेको थिएँ यो वाला। तर यिनी भनेको त धेरै पुरानो भएको, यो युनिक भनेको चाहिँ अहिले युनिक इन्डियामा चाहिँ सबैले यही चलाइरहेको छन् कि। हाम्रो जति पनि साथीहरू छन् यो सिग्ना स्टेरिङमा चाहिँ यो राम्रो देखिन्छ, तर के गर्नु यहाँ चाहिँ सिग्ना स्टेरिङ पनि छैन, यो पनि बल्ल बल्ल देखेँ मैले, त्यो पनि यस्तो भएको, तर गोदाममा छ होला होइन।
छ गोदाममा।
केही छैन।
अनि प्राइस के, यसको मूल्य कति हो भनिदिनु न।
यसको भन्ने त 650 हो, डिस्काउन्ट गरेर 600 550मा।
ल 600 650 भन्छ अरे, अनि लगभग लगभग सन्जु भाइले चाहिँ 550सम्म चाहिँ यो चाहिँ अभाइलेबल छ, आउनु सक्नुहुन्छ। अनि चोटीहरू पनि छ धेरै, अनि त्यो झालरहरू
छोटो सबै छ, त्यो मोटो घन्टीवाला पनि छ, अनि अरू छ सबै सानो घन्टीमा पनि छ, रेडियम छ, कल्किनी स्टिकर छ, ओरिजिनल रेडियममा पनि छ, रिफ्लेक्टर पट्टीहरू छ, फुल बुट्टामा जुन पाउनुहुन्छ सबै छ,
यहाँ चाहिँ तपाईँको 3 mm को ओरिजिनल राखेको रहेछन्। अलिकति यो खाले चाहिँ अलिकता डुप्लिकेट जस्तो छ, अर्को 3 mm को ओरिजिनल, यो चाहिँ अलि ओरिजिनलमा छ साथीहरू।
डुप्लिकेटमा छ।
त्यति भन्दै आज अगाडि बढौँ। फाइनली हाम्रो
1 देखि 9सम्म
चाहिँ रुबेन गुरुले चाहिँ उ दिनुभएको छ, नम्बर दिँदै हुनुहुन्छ पासवर्डको। सन्जु भाइ पनि आजदेखि हाम्रो युट्युब फ्यामिलीमा जोइन हुनुभयो, त्यहाँले पनि अब हेर्नुहुन्छ गाडी के कस्तो भनेर। अनि हाम्रो गाडीको बिग फ्यान हुनुहुन्छ नुवाकोटे रुबेन एन्ड एएमडी भ्लगको।
सर्च मार्नु।
हान्नुहोस् तपाईँले, हान्नुहोस्
हेर्नु हान्नु न, ब्याङ्क टु ब्याङ्क
नुवाकोटे रुबेन हान्नुहोस् न।
एमडी हान्नु न तपाईँको अगाडि।
के हो है त,
ओ को यो भेट्नु भएको छ त यार, कहिलेको भिडियो? पहिले डाइरेक्ट हानिदिने हो।
यहाँबाट चाहिँ चिसो हावा फाल्दो रहेछ है
यो 98 5 40 6 43 610 हो।
यहाँमा। अब चाहिँ हाम्रो गाडी पनि खाली भइसक्नु लाग्यो, अब निस्किन्छौँ अब एकैछिनमा। अब यहाँदेखि हेरौँ हाम्रो यो चाहिँ गौतम ट्रेडर्स, अनि यहाँ चाहिँ हाम्रो गाडी खाली भइरहेछ। अब गाडी खाली भयो भने छिटै सिधै फेरि हामी फर्कि। हाम्रो गुरुले भिडियो लिन लाग्नु भएको छ, पैसा लिन लाग्नु भएको छ भनेर मैले बनाउँछु। अब तपाईँको फेरि त्यहाँ पैसा लिएन भनेपछि फेरि भिडियोले काम गर्छ। फाइनल साथीहरू हाम्रो चाहिँ खाली गरेर हामी चाहिँ निस्किन लाग्यौँ अब यहाँ तुलसीपुरदेखि। जे होस् 2 बजे 3 बजेतिर आएको, खाली गरेर अब निस्किन लागेको छौँ। अब चाहिँ सिधै गएर हाम्रो गुरुले चाहिँ पैसा उठाइसक्नुभयो, निस्किन्छौँ अब यहाँबाट केही समयमा नै। एकैछिन होल्ड गरौँ। पाल तान्नु पर्दैन भन्नुहुन्थ्यो, तर दाङको चाहिँ लेबरहरू यस्तो छैनन्, तान्नै पर्छ आफैलाई।
पहिला पैसा लगेर
ल फाइनली चाहिँ म चाहिँ आज रुबेन गुरुको चाहिँ खलासी बनेको है आजको दिनमा।
म कुल्ली काम गरेर निस्केको तुलसीपुरमा।
यो चाहिँ
आज हामीसँग यता यता फर्काउनु, आज मसँग चाहिँ एमडी भ्लग
खलासी गर्दै हुनुहुन्छ।
सहकार्यमा काम गर्दै हुनुहुन्छ, मलाई धेरै सहायता गर्नुभयो। अनि दुईवटा रबर फसाएर पुरै
अनि हामी दुवै अब दाङमा आएपछि दुवै दुईवटा रबड भयो भने तिनवटा भयो भने म निकालिदिइहाल्छु। सो फाइनली अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ साथीहरू।
निस्क्यो होला होइन।
यसलाई चाहिँ पछाडि गराइदिइहालौँ पहिला। ल है त साथीहरू, पहिला चाहिँ हामी गाडी स्टार्ट हानिदिइहालौँ। सो फाइनली स्टार्ट भइसक्यो हाम्रो। अब चाहिँ हामी चाहिँ निस्किन लागेको साथीहरू। हाम्रो रुबेन गुरुले चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ भिडियो। ल उहाँलाई चाहिँ मैले यतै छोडिदिएँ है त साथीहरू, यतै साइड लगाइहालौँ। र फाइनली चाहिँ हामी यहाँदेखि चाहिँ अब निस्किन लाग्यौँ होइन। अब हरनको चाहिँ कहाँनिर छ के छ अब साथीहरू,
खाली गरेर अब चाहिँ हामी
अब चाहिँ खाली गरेर निस्किहाल्यौँ साथीहरू। हामी चाहिँ यो चाहिँ वान वे, यहाँ चाहिँ वान वे लाग्छ होइन।
ओहो
अब चाहिँ हामी ट्रान्सपोर्टमा गएर कुरा गर्नेछौँ साथीहरू लोडको लागि। अनि उतातिर भयो भने हामी कुरा गरेर अनि फेरि भोलिको लागि हाम्रो गुरुको लागि कता हुन्छ लोड अनि व्यवस्था गरेर निस्किनेछौँ। फिलहालको लागि चाहिँ हामी मजाले चाहिँ यहाँदेखि खाली गरेर अब घरतिर मजाले आराम गरेर अब हामी लाइभमा आउने भनेको अब के
समय लस भएको भाइ,
समय लस भएको भएछ होइन। अब 1000 कार्टुन खाली गर्ने भनेको
तिनीहरूले 1000 कार्टुन खाली गर्नु भनेको 999 वटा त खाली गरिदिएछन् है। झन्डै यार एकछिन त झन् पछि उसै त घाटो लगाइरहेको बेलामा झन् है पुरै।
यार एउटा फेरि आफैले फोटो खिचेछ, यो यसमा हेर्नुहोस् त छैन गरे।
अँ भने
अनि लास्टमा त फोटोमा उसले फोटोमा गिन्छ त पुरै छ
साथीहरू अब
साथीहरू। यो चाहिँ घोराई चोक, घोराई चोक भन्छ के चोक भन्छ, के चोक भन्छ।
तुलसीपुर ए
Sometime wait, sometime wait. So finally हामी चाहिँ यहाँ ट्रान्सपोर्टको खोजीमा छौँ तुलसीपुरमा। फोन नम्बर त छ, एकचोटि चाहिँ गएर भेटघाट गरौँ भनेको, उहाँले चाहिँ नम्बर उ गर्दै हुनुहुन्छ। सो फाइनली साथीहरू, ए उहाँले चाहिँ भिडियो सिन गर्दै हुनुहुन्छ।
म चाहिँ उ गर्न लागेको।
यदि तपाईँ पनि आफ्नो गाडीलाई चाहिँ अल नेपाल चलाउन चाहनुहुन्छ भने अलिकति थोरै मेहनत गर्नुपर्छ। मेहनत भनेको के हो भन्दाखेरि हाम्रो गुरुले चाहिँ यो सिक्रेट आफ्नो भ्लगमा पनि भन्नुभएको थिएन, तर मैले चाहिँ लिक गरिरहेको छु होइन उहाँको कुराहरू।
ल
तर एउटा इम्पोर्टेन्ट कुराहरू, एकदम इम्पोर्टेन्ट जुन कुराहरू चाहिँ तपाईँलाई वास्तवमा चाहिँ गाडी किनिसकेपछि या गाडी चलाइसकेपछि चाहिँ एकदमै जरुरी छ। सो फाइनली एउटा चाहिँ 100 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ अथवा आफ्नो हिसाबले चाहिँ तपाईँलाई धेरै राम्रो लाग्छ भने 1000, 2000, 3000को पनि एउटा नोटबुक लिएर चाहिँ यसरी चाहिँ टक्कै टोटल नम्बर है त, अल नेपालको नम्बर छ यसमा चाहिँ, अल नेपाल ट्रान्सपोर्टको नम्बर छ। अब घोराई भैरवा अनि अल नेपाल जता जानुभयो अब पढ्दा पढ्दा हुक्काहरू हुन्छ, टोटल नम्बर चाहिँ यसमा पाउँछ है त साथीहरू। यसरी चाहिँ चट्टै 2-3 पेज चाहिँ उहाँले लेख्नु भएको छ। अनि यो डायरीमा चाहिँ उहाँले चाहिँ कन्ट्याक्ट नम्बर, कुन कुन ठाउँमा जाने, कुन कुन ठाउँमा के पाउने, कुन कुन ठाउँमा चाहिँ कुन अफिस, के अफिस, के सामानको फ्याक्ट्री, टोटल चाहिँ उहाँले हाल्नु भएको छ। यो कुरामा चाहिँ उहाँले बताउनु भएको थिएन, तर मैले झ्याप्पै देखेँ अनि चाहिँ मैले भनिदिइहालेँ। र फाइनली उहाँले चाहिँ हरेकको इन्ट्रोडक्सन लिइराख्नु भएको हुन्छ। अहिले चाहिँ मैले उहाँको इन्ट्रोडक्सन लिइरहेको छु। सो गुरुलाई चाहिँ फेरि पनि मैले भन्न चाहन्छु, गुरु के छ हालखबर?
सर्वप्रथम त नमस्कार, यो समय मेरो निम्ति दिनुभयो तपाईँको च्यानलमा है। एकदमै खुसीको कुरा चाहिँ हामी 18-19 महिनाभन्दा पनि बढी भयो होला है, 20 महिना जति भयो होला हाम्रो कुरा भएको।
एकदम
जसरी हामी यो भ्लग गर्छौँ भन्ने कुरा थाहा भएपछि झन् हामी एकअर्कामा झन् नजिकै भयौँ है। यो कुरा गर्दाखेरि अझ लामो कहानी निस्किन्छ, तर अब
लाइभमा भन्नुपर्छ साथीहरू, लाइभमा आइसक्नु भएको होला भने तपाईँले पक्कै पनि थाहा पाउनु भएको छ हामीले चाहिँ कसरी कहाँबाट भएको भनेर। सो अहिले चाहिँ मैले चाहिँ यहाँलाई केही छोटो कुराहरू बुझ्न चाहेँ, जुन कि भिडियोलाई लामो नबनाउँदै यसमा चाहिँ के कति कमाइ हुन्छ मन्थली इन्कम के जुन 2-4 महिनामा तपाईँले चलाउनु भएको छ, कति कमाउनु भएको छ, अराउन्ड कतिसम्म चाहिँ बचाइराख्नु भएको छ, केही भनिदिन सक्नुहुन्छ?
मतलब कस्तो यो हाम्रो
टोटल महिनामा चाहिँ 2-4 महिनामा चाहिँ कति कति कमाउनु भयो? एक महिनामा लगभग लगभग 40-50, अर्को महिनामा 60-70, अर्को महिनामा चाहिँ गर्दाखेरि चाहिँ बिचको
यो हामीले कमाउने कि
यो गाडीले कमाएको टोटल ब्यालेन्स
गाडी लिएको त अब यो त्यसरी महिनावारी त्यति जोडिरहेको हुँदैन होइन,
अराउन्ड केही लगभग लगभग अब 8-10 हजारको फरक हुनसक्छ, 20-25 हजारको थोरै फरक हुनसक्छ, लगभग लगभग समथिङमा चाहिँ 1 लाख रुपियाँ बचाउन सकिन्छ कि सकिँदैन
सबै खर्च गर्दा आयो त्यति त अलि अहिले सम्भवै छैन।
सबै खर्च कटाएर? अहिले गाह्रो छ होइन?
एकदम
सो सम्पूर्णमा साथीहरू लगभग मैले भनौँ नि साथीहरू, मैले जुन यो भाडाको अराउन्ड हेरेँ नि त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ नि 20, 50, 100 लगभग 75-80सम्म चाहिँ एकदम राम्रो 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 खिच्यो भने चाहिँ त्यस्तो पाउला।
त्यति पुर्याउन नि अलिक गाह्रो छ अहिले त। अहिलेको अवस्थामा
तर जुन हिसाबको यो दाङ लिएर आउनु भएको छ नि त्यो हिसाबले हिँड्नुभयो भने 40,000 रुपियाँ बच्दैन। सत्य कुरा यही हो
अहिले त पुरै एकदम पसिना हेर्न, अहिले जसरी पसिना निस्केको छ नि रियल लाइफमा त्यस्तै भएको छ क्या।
होइन गुरु?
यताबाट हुन्छ कि
सो फाइनली उहाँले चाहिँ भन्नुभएको थियो 25,000मा म आएको हुँ भनेर। अनि 25,000मा आएकोमा पनि अनि के छ भन्दाखेरि टिडिएस काट्दो रहेछ कि, अनि ट्रान्सपोर्टको छुट्टी काट्दो रहेछ, अनि 375, अनि 400-500 उता, फेरि डाला होइन, अब दुई ठाउँमा डाला, फेरि लोड गरेको डाला, अनि प्लस त्यो डाला सबै भइसक्यो भने अलिअलि चियापानी बाटो खर्च गर्दाखेरि समथिङमा पनि अब हात लाग्ने भनेको लास्टमा 22,000 23,000 रुपियाँ हो।
अनि ट्रान्सपोर्ट फेरि अलग, अनि
अनि समथिङमा पनि तेल भनेको त्यति 22-23 हजार पोखराबाट यहाँ दाङ पुग्नु पर्नेछ 22-23 हजार भनेपछि 10 टन गाडीको यो गाडीको 20 फुटा गाडीको भनेपछि अब आफैले लगाउने, यहाँबाट गाडी ब्याकलोड नलगेर अब बुटोलसम्म जानुपर्ने भयो, चन्द्रोटा जानुपर्ने भयो लोडको लागि भनेपछि त गाह्रो भएन र। फेरि यहाँदेखि काठमाडौँ गएको पनि त्यस्तै पाइला, काठमाडौँदेखि दायाँ बायाँ पनि त्यस्तै पाउने भयो भन्दाखेरि चाहिँ अलिकता पहाड हिँड्नुभन्दा लाइनतिर हिँड्दाखेरि चाहिँ अलिकता नबचेको जस्तो महसुस भयो। अनि पहाडमा चाहिँ कमाइ त ठिकै हो, तर खर्च चाहिँ एकदम बढी आउने।
मलाई एकदम फेरि मोबाइलमा बिजी मात्रै भयो भन्ने देखियो ल।
सो अहिले समय कस्तो भएको छ भन्दाखेरि साँझको 6 बजेको टाइम भइरहेछ होइन, 6:30 भइरहेछ।
6:30
त्यसैले चाहिँ उहाँ चाहिँ बढी
6:30मा मेरो भिडियो
उहाँको भिडियो आइसक्यो होला, आज आएर पनि नेक्स्ट डे भइसक्यो। त्यो कारणले चाहिँ हिजोको दिनमा चाहिँ उहाँले चाहिँ यस्तो गरिराख्नु भएको थियो भन्ने चाहिँ आज जुन मैले भिडियो हालेको छु यसमा चाहिँ भन्न मिल्छ होइन। सो फाइनली हामी चाहिँ अब चाहिँ निस्किन्छौँ यहाँदेखि गएर बिजौरी गएर
ए हेर्नु मैले यस्तो बनाएँ।
केही जुगाड गर्छौँ अनि फेरि त्यहाँदेखि निस्किन्छौँ है त। भिडियोको पनि अन्तिम अन्तिममा आइसकेको छौँ।
साथीहरू, अब हाम्रो EMD भ्लगलाई तपाईँहरूले एकदमै साथ सपोर्ट माया गरिदिनु होला। जति पनि अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब हामी स्ट्रगल गरिरहेको हुन्छौँ, अलिकति साथ सपोर्ट नपाउनाले अलिकति हामीलाई कहिलेकाहीँ खल्लोपन महसुस हुन्छ होइन। अब उहाँको र मेरो एउटै सेक्टर हो। अब काम गर्दै गर्दाखेरि कहिले अब के मोडमा हुन्छ, कहिले केमा हुन्छ होइन, हामीलाई पनि अलिकति गाह्रै छ नि त। अब यो काम प्लस अब भिडियो गर्नलाई अब हामी कुनै भ्लगर मात्रै छुट्टै खालको भ्लगर भएको थियौँ भने अब हामी घुम्ने हिँड्ने भ्लग गर्ने त्यो खालको हुन्थ्यो। अहिले चाहिँ हामी कस्तो छ भने हामी आफ्नो काम पनि गर्छौँ, प्लस हाम्रो दिनचर्या हाम्रो भइरहेको काम हामी कहाँ कहाँ गइरहेको हुन्छौँ, हामी यो कुरालाई हामीले तपाईँहरू माझ देखाउन पनि खोजिरहेको हुन्छौँ। यसले गर्दाखेरि चाहिँ अनि हामीलाई कहिले कहीँ चाहिँ अलिकति त्यो प्रोत्साहन मिलिरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई कहिलेकाहीँ थक्क थक्क लाग्छ त्यो कुराहरूले होइन। अनि तपाईँहरूले बरु हौसला दिनुहोस्, हाम्रो कतै मिस्टेक भएको छ भने तपाईँहरूले एकदमै हामीलाई अलिकति अगाडि बढ्नलाई मद्दत गरिदिनुहोस् होइन। केही कुराहरू अब तपाईँहरूले बरु इन्फर्मेसन दिनु, यस्तो गर्नु उस्तो गर्नु भनेर सल्लाह सुझाव दिनु होला। त्यस्तो गर्दाखेरि हामीलाई अझ अगाडि बढ्नलाई सहायता हुन्छ। किनकि कतिपय ठाउँहरू तपाईँहरू जान मन लागिरहेको ठाउँहरू तपाईँहरूले त्यो ठाउँमा पहिला अब 2-4 वर्ष 8-10 वर्ष पहिला गएको ठाउँमा त्यो ठाउँ चाहिँ कस्तो होला भनेर तपाईँहरूलाई एकदमै जान्न मन लागिरहेको ठाउँ हुन्छ नि, त्यो ठाउँमा अहिलेको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। त्यो कुरा चाहिँ अब तपाईँले थाहा पाउनलाई कसलाई सोध्ने के गर्ने भन्नु परेन। तपाईँहरू डाइरेक्ट हाम्रो भिडियो मार्फत तपाईँहरूले छर्लङ्ग त्यहाँको बारेमा सबै कुरा विस्तृत रूपमा तपाईँहरूले जान्न सक्नुहुन्छ। जस्तो कि हाम्रो भिडियोले भनेपछि हामीले त यो सबैको राम्रोको लागि पनि गरेछौँ नि त हाम्रो दैनिक कामले। त्यसले गर्दाखेरि हामीलाई एकदमै साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ हाम्रो केही पनि लाग्दैन, केही पनि छैन होइन, हामी केही पनि होइन। एकदमै तपाईँहरूले माया गरिदिनु होला, यही भन्न चाहन्छु। अब हाम्रो EMD vlog जति पनि टिमले अब हेर्दै हुनुहुन्छ, म चाहिँ नुवाकोटे रुबेन, तपाईँहरूले मेरो च्यानललाई पनि तपाईँहरूले चेकआउट गर्नुहोला। अनि हाम्रो जति पनि हुनुहुन्छ सबैजना, अब हामी नेपाली, हामी जति पनि जहाँ जतिबाट हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ विदेशबाट हेर्नुहुने, स्वदेशबाट हेर्नुहुने सम्पूर्ण सबैले चाहिँ एकदमै हामीलाई दुईजनालाई, अब हामी जति पनि हामी भ्लग गर्नेहरू छौँ सबैलाई साथ सपोर्ट गरिदिनु होला भन्दै उहाँको च्यानलबाट म बिदा हुन चाहन्छु। यो समय एकदमै दिनुभयो, धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
ल साथीहरू, म पनि भिडियोको अब अन्तिम अन्तिममा भइसक्यो। अन्तिम भन्दा पनि यसलाई चाहिँ हामी एन्डिङ नै गर्छौँ होला, धेरै लामो बनाउँदैनौँ। र यति गाह्रो हुन्छ नि साथीहरू भिडियो बनाउने प्लस काम गर्ने भनेको होइन, हामी स्ट्रगल गरिरहेको, अब बाहिर हो हल्ला हुन्छ भनेर गर्मीमा बसेर अब चाहिँ यसै मेरो चाहिँ एकदम गर्मी धेरै लाग्ने, पसिना तरतर आइसक्यो। कतिपय साथीहरूले कमेन्ट गर्नु होला तँलाई चाहिँ के भन्छन् अनि किन गर्मीमा चाहिँ घाममा यसरी भिडियो बनाउनु परेको छ त, आफ्नो दुःख आफै उ गरिरहेको छ भनेर। यो चाहिँ हाम्रो यादगारको लागि मात्रै हो। अनि तपाईँहरूलाई चाहिँ केही कुराहरू टाइमली अब तपाईँ एक्लोपन भएको समयमा देश विदेशमा भएको, अब नेपालमै भए या अथवा कुनै पनि ठाउँमा भएर दुःख गर्दै हुनुहुन्छ भने साँझको बेलामा चाहिँ हाम्रो ठाउँहरू कस्तो रहेको छ भनेर जसरी हाम्रो रुबेन गुरुजीले भन्नुभयो कि अब ठाउँ कुन ठाउँ कस्तो भयो होला भनेर भन्नुभयो नि, त्यसै गरी चाहिँ अब एउटा नेचुरल मेटाउनको लागि पनि हामीले चाहिँ यो दुःख गरिरहेको हुन्छौँ। अब भोलिको दिनमा तपाईँको साथ सपोर्टले हाम्रो यो परिवार अनि भोलि अलि माथि जाला भने, अलि माथि गयो भने, अलि माथितिर सबैले चिन्यो भने अनि सम्पूर्णमा चाहिँ आशा गर्नेछु अनि होइन पुरा नेपालभरि चाहिँ तपाईँलाई देखाउनेछु। र यस्तै रह्यो भने, हाम्रो साथ सपोर्ट रह्यो भने आज चाहिँ उहाँलाई चाहिँ एकदम खुसी लागेको छैन। हिजो साँझदेखि नै म खुसी छु। उहाँले चाहिँ म आउँछु भनेपछि एक्कासी चाहिँ मैले फेसबुकमा मेन्टेन गरेको हेर्दाखेरि चाहिँ मैले फेरि थाहा पाएको होइन, त्यस्तै भयो, मतलब एउटा सरप्राइज जस्तो पनि भयो होइन। अनि अब उहाँ भनेको अब पूर्वतिर मात्रै हिँडिराख्नु भएको हुन्छ होइन, म भनेको पश्चिमतिर अब यो मध्य भागतिर हिँडिरहेको हुन्छु होइन। यहाँबाट म उता काठमाडौँतिर जाने अथवा जुन रुटमा उहाँ हिँड्नु भएको हुन्छ होइन, त्यो रुटमा जाने भनेको मेरो एकदम सोच्नै नसकिने कुरा छ। तर उहाँ चाहिँ यता आउनुहुन्छ होइन, उहाँलाई पनि यता आएर केही पनि बस्दैन, त्यही भएर अब भ्लगकै माध्यमले जाम भनेर पनि हुँदैन। तर यो पटकमा चाहिँ आउनुभयो, आएर चाहिँ कति बज्दो रहेछ त भनेर एक हिसाबले चाहिँ जुन यहाँको लोड मिलाएर आउनु भएको थियो त्यो लोड पनि ब्याक लोडको लागि चाहिँ अलि नहुने जस्तो कुरा भयो, सायद अप्सनै मिलेन।
कुनै अप्सनै नमिलेर आएको के
उता पनि अब बर्खा लागेको टाइममा त्यही त हो। मेरो पनि अब संजोग भन्ने कि किस्मत भन्नु कि अब लक भन्नु होइन, लकै भन्नुपर्छ। मेरो पनि यदि म चाहिँ घरमा नभइदिएको भए चाहिँ मेरो आज गाडी लोड भएर आज गाडी माथि गइरहेको छ, दिनेशले लगेर गइरहेको छन्। संजोग म पनि आज माथि गइहाल्ने थिएँ, गुरु पनि आउनुहुन्थ्यो, आएर चाहिँ फेरि फोनमा ओहो भन्ने कुरा हुन्थ्यो। संजोग म घरमै छु र गाडी पनि माल लोड कहाँको भएको रहेछ भन्दाखेरि तुलसीपुरको, जुन कि मेरो घरदेखि 4 किलोमिटरको फरक छ होइन। अनि ठ्याक्कै अब 4 किलोमिटरको फरकमा चाहिँ खाली गरेर हामी चाहिँ अब दुवै साँझ फेरि घरमा भइहाल्छौँ, राम्रोसँग बस्छौँ। एकदम एक आपसमा चाहिँ हाम्रो पहिल्यैदेखि उ हुनेछ, तर हामीले चाहिँ सुख त हामीले बाँडिरहेको हुन्छ, दुःख पनि बाँड्नेछौँ, किनभने टाइमली धेरै भयो भने हामीले सुखको साथसाथमा दुःख पनि बाँडिरहेको हुन्छौँ होइन।
भालाकुसारी यस्तो फोनमा हामी बात गरिरहन्थ्यौँ होइन, बात भन्दा नि कुरा हाम्रो चाहिँ प्रायः अब 18-19 महिनाभन्दा नि बढी भइसक्यो क्या, 20 महिना चान्चुन 20-21 महिना समथिङ भयो होला। यो समयसम्म हामीले कुरा गरेर हुन्थ्यौँ अनि फोनमा भिडियोमा भिडियो कलमा कुरा भइरहन्थ्यो, तर रियलमा क्या सामुन्ने नजिकै बसेर अब यो कुराकानी गर्दा त छुट्टै हुन्छ नि त। अब आज समय पनि मिलेछ क्या, अब आज म यत्तिकै खाली खाली गर्दा मलाई पैसै बच्दैन, यस कारणले गर्दाखेरि मैले चाहिँ आज बसेरै भोलि चाहिँ लोड केही न केही खोजेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज समय पनि मिलेछ, आज हामी सँगै बसेर सबै सुख दुःखका रियल अब हाम्रो जति पनि कुराहरू गर्नेछौँ है त।
अनलाइन भन्छ नि आजभोलिको जमाना, अनलाइन जमाना नभएर एकदम। ल है त साथीहरू, त्यति भन्दै भिडियोलाई चाहिँ यतै राखेँ।
ल ल आज
के कस्तो लाग्यो हाम्रो दुवैजनाको मिटअप? सबैको मिटअप हेर्नुभयो होला, तर हाम्रो दुवैजनाको मिटअप चाहिँ अलिकति फरक छ होला होइन, किनभने हामीले चाहिँ रिलमा मात्रै होइन रियलमा गरिरहेको हुन्छौँ, रियलमै उ गरिरहेको हुन्छौँ। जुन म छु त्यो म देखिरहेको छु, जुन नुवाकोटे रुबेन फ्यामिलीको हुनुहुन्छ त्यहाँ त्यही हुनुहुन्छ, एमडी भ्लगको एमडी भ्लग नै छ, जुन रिलमा छ त्यो नै रियलमा छ है त साथीहरू। कमेन्ट गर्नु होला, आशा छ तपाईँहरूलाई एकदम मन पर्यो होला। अनि यो नसोच्नु होला कि हामी दुवैजना हामी भेट हुँदा मात्रै हो भने, तपाईँहरू पनि हामीसँग भेट हुनुहुन्छ भने हामी चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो होइन कि अब ऊ काको ऊ पाखो भन्ने होइन कि हामी सबै एउटै परिवारका हौँ।
बराबर।
ल त्यति भन्दै मैले चाहिँ भिडियोमा एन्डिङ गरेँ है त। अब फेरि भेटौँला नेक्स्ट भ्लगमा है त।